नमस्ते साथीहरू, लोकसेवा आयोगले भर्खरै मात्र आफ्ना विभिन्न कार्यालयहरूका लागि खरिदार पदका लागि ठूलो मात्रामा भ्याकेन्सी खुलाएको छ। आज हामी सोही भ्याकेन्सीको बारेमा छलफल गर्दैछौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ, राजपत्र अङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरह पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना भनेर यो सूचना निकालिएको छ। यो सूचना लोकसेवा आयोगमा कार्यरत कर्मचारीहरूका लागि रहेको सूचना छ। सम्बन्धित बढुवा समितिका सचिवालयहरूले यसै सूचनालाई आधार मानी बढुवा दरखास्त फारम भर्नुहुन अनुरोध गर्दछौँ भनेर यो सूचना निकालिएको छ। यो धनकुटाका लागि रहेको छ, इलामका लागि रहेको छ, गमा रहेको छ लोकसेवा आयोग खोटाङ कार्यालय, घमा रहेको छ जलेश्वर कार्यालय, लोकसेवा आयोग काठमाडौँ कार्यालय, लोकसेवा आयोग हेटौँडा कार्यालय, लोकसेवा आयोग पोखरा बागलुङ कार्यालय भनी विभिन्न पदहरूका लागि बढुवाका लागि विभिन्न भ्याकेन्सीहरू खुलाएको छ। खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर भर्खरै मात्र लोकसेवा आयोगले ठूलो मात्रामा विज्ञापन खुलाएको छ। यो हेर्न सक्नुहुन्छ हजुरहरूले, लोकसेवा आयोग धनकुटा कार्यालय भनेर यहाँ विभिन्न तहका समूहका लागि ठूलो मात्रामा विज्ञापनहरू खुलाएको छ। विज्ञापन लोकसेवा आयोग इलाम कार्यालयका लागि भनेर खुलाएको विज्ञापन हो। हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने भनेको छ। त्यस्तै गरी परीक्षा केन्द्र भनेर प्रथम र द्वितीय चरण विज्ञापनसँग सम्बन्धित आयोग धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरूले तोके बमोजिम हुने भनेको छ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिमारा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाम तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर परीक्षा केन्द्र भनेर तोकेको छ। अब दरखास्त दस्तुर हेर्नुहुन्छ भने प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 500 रुपियाँ रहेको छ र प्रत्येक समावेशी समूहतर्फ 150 रुपियाँ थप गरी समावेशीतर्फ हजुरहरूले यसरी भर्न सक्नुहुनेछ। अब दरखास्त दिने अन्तिम मिति 2081 12 महिना 19 गते र दोब्बर दस्तुर तिरी दरखास्त दिने मिति 2081 12 महिना 26 गतेसम्म भनेको छ। अब उम्मेद्वारको उमेरको हद भनेर 2081 12 महिना 19 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ भने निजामती सेवाका पदका बालबालाहरूलाई चाहिँ उमेरको हद लाग्ने छैन भनेर भनेको छ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि तथा स्थान भनेर भनेको छ। यहाँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट पनि नगद समेत बुझाउन सकिनेछ भनेर यहाँ भनिएको छ। दरखास्त बुझाउने अवधि ढिलोमा मिति 2081 12 महिना 27 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ भनेर भनेको छ। अपलोड गर्नुपर्ने कागजात भनेको छ। उम्मेद्वारले आफ्नो शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दरखास्त प्रणालीले तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। गरी अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तल प्रचलित कानुन बमोजिम हुनेछ भनेर भनिएको छ। सेवा सम्बन्धी निकाय सेवा समूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित आयोग, मन्त्रालय र निकाय भनेर भनिएको छ। र त्यस्तै गरी अन्तिममा भनिएको छ, निजामती र सङ्घीय संसद सेवाका संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम खुल्ला तथा समावेशी सबै सेवा समूहका लागि हुनेछ भनेर भनिएको छ।